ओके, अब हिजो हामीले पढ्यौँ कि फोर्स एन्ड मोसन भनेको के हो, हैन? त्यही अनुसार त्यसको हिस्ट्रीको पनि अध्ययन गर्यौँ। युनिभर्सल ल अफ ग्राभिटेसनको कुराहरू पनि पढ्यौँ, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टको कुरा पनि हामीले पढ्यौँ। साथसाथै केही न्युमेरिकलहरू गऱ्यौँ जसबाट हामीलाई केही आइडियाहरू मिलोस् कि के रहेछ, कस्तो रहेछ, कसरी ट्याकल गर्दा सजिलो हुने रहेछ, यावत यावत कुराहरू चाहिँ हामीले थाहा पाउने अवसर पायौँ। र आज हामीले सुरु गर्ने टपिक अथवा आज हेर्ने टपिक कहाँबाट सुरु गर्छौँ हामी? ग्राभिटी एन्ड वेट, वेट अफ बडीबाट सुरु गर्छौँ। यहाँनिर जेनरली के छ त भन्दाखेरि अर्थको कस्तो सेप छ भन्ने कुराहरू आउँछ है त। ओके, ल एकैछिनमा कुरा गरौँ ल, म पिन्ड मेसेजहरू सबै कुरा भनिदिन्छु। जेनरली अर्थको सेप कस्तो छ? कसैले ओरेन्ज सेप जस्तो छ भन्छ होइन, कसैले चाहिँ माथि अलिकति थेप्चो छ, बाहिर अलिकति लाम्चो छ भन्ने कुराहरू गरिरहेको हुन्छ होइन, त्यो छ। जुनै पनि एउटा सेप हामीले मान्यौँ, तर अहिलेको लागि हामीलाई काम गर्नको लागि कस्तो सेप मान्दा सजिलो हुन्छ त भन्दाखेरि अर्थको सेप चाहिँ एउटा स्फेरिकल सेप छ भनेर मानेर काम गरौँ। हुन त यहाँनिर लगाउने जुन नियम छ त्यो नियमले अरूतिर पनि काम चाहिँ गर्छ, नगर्ने होइन, तथापि यसलाई मान्दाखेरि सजिलो हुन जान्छ। मानौ यो तपाईँहरूको अर्थको के हुन गयो त? सेन्टर हुन गयो, ठिक छ। यो अर्थको के भयो? यहाँनिर एउटा सेन्टर छ। अब कुनै अब्जेक्ट मानौ यहाँनिर यसरी बस्न गएको छ, कुनै अब्जेक्ट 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 यहाँनिर यसरी बस्न गएको छ। जेनरली नेपालमा भएको मान्छे र अमेरिकामा भएको मान्छे चाहिँ अपोजिट पोलतिर छन् होइन। अर्थ त राउन्ड छ, म्यापमा हेर्दा छिमेकी जस्तो साइड साइड देखिन्छ, तर रियल अर्थ त राउन्ड छ नि त होइन। भनेपछि नेपाल र यतापट्टिका अमेरिकाका मान्छेहरू अपोजिट वेमा छन्, अथवा साउथ पोल नर्थ पोल भन्दा पनि हुन्छ। यो अर्थ भयो। लु मानौ यतापट्टि हाम्रो नर्थ पोल छ, यता तल हाम्रो साउथ पोल छ। अब नर्थ पोलको मान्छे पनि पृथ्वीमा अडिएर बसेको छ, अनि यो साउथ पोलको मान्छे पनि खस्दैन। किन खस्दैन होला त भन्दाखेरि किनभने अर्थको एउटा ग्राभिटेसनल फोर्सको कारण भनिन्छ, अथवा अर्थको ग्राभिटेसनल फोर्सको कारण चाहिँ यस्तो हुन जान्छ। कुनै पनि अब्जेक्टलाई एउटा सर्टेन स्पेसिफिक एरियामा राखिराख्नको लागि के चाहिन्छ त? ग्राभिटेसनल फोर्सले कन्सट्यान्टली के गरिरहेको छ? यहाँ देखाएको मैले चारवटै अब्जेक्टहरूलाई अट्र्याक्ट गरिरहेको हुन्छ, कतातिर? सेन्टरतर्फ। त्यही भएर अर्को कलरले गर्दा अलि राम्रो देखिएला है, अलिकति चकिलो कलर युज गरेँ मैले। यसलाई पनि के गरिरहेछ? अर्थले सेन्टरतिर तानिरहेको छ, यसलाई पनि अर्थले सेन्टरतिर तानिरहेको छ, यसलाई पनि अर्थले सेन्टरतिर तानिरहेको छ, र यो अब्जेक्टलाई पनि अर्थले सेन्टरतिर नै तानिरहेको छ। सबै अब्जेक्टहरूलाई यो अर्थले के गरिरहेको छ? सेन्टरतिर नै तानिरहेको छ। ओके, जेनरली अब यो केसलाई बुझाउनको लागि हामीले के भन्छौँ त? ग्राभिटी र ग्राभिटेसन भनेको जेनरली खासै केही फरक छैन है, यिनीहरूको कुनै डिफ्रेन्सिएसन पनि छैन, ठिक छ, कुनै डिफ्रेन्सिएसन छैन। ग्राभिटी कुन केसमा भन्छौँ त? यो ग्राभिटी भन्ने जुन कुरा छ यसलाई चाहिँ हामीले के भन्छौँ? स्पेसियल केस अफ ग्राभिटेसन भनेर बुझ्न सक्छौँ। ग्राभिटेसनको यो के हो? एउटा स्पेसल केस हो है। स्पेसल केस भनेको कुनै एउटा सर्टेन सिनारियोमा हामी हेरिरहेको छौँ भने त्यसलाई हामी के भन्छौँ त? ग्राभिटी भनेर भनिन्छ, ठिक छ। जहाँ चाहिँ के हुन जान्छ त भन्दाखेरि ग्राभिटी भनेको यसलाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गरिन्छ भन्दा सिम्पल टर्मिनोलोजीमा डिफाइन गर्दाखेरि there must be an involvement, there must be an involvement of the heavenly body, of a भनौँ न, of a heavenly body।
हेभनली बडी भनेको जस्तै पृथ्वी पनि एउटा हेभनली बडी हो, हैन? स्पेसमा जुन अब्जेक्ट फ्लोट गरेर बसिरहेको छ त्यो एउटा हेभनली बडी हो। ग्राभिटीको कुरा गर्दाखेरि कुनै हेभनली बडीको आधारित रहेर हामी मापन गरिरहेका छौँ भने त्यो ग्राभिटी हो। यसमा कन्फ्युज हुने कुनै कुरा छैन। डेफिनेसन एउटा जुन किताबमा छ त्यसलाई याद गर्ने, तर हामीलाई के थाहा छ भन्दाखेरि ग्राभिटी भन्नु ग्राभिटेसन भन्नु कुनै पनि भिन्नता छैन। र कुनै पनि अब्जेक्ट अब अर्थको नजिक आयो, मानौ यो अर्थ हामीले कुरा गरिरहेछौँ, अर्थको नजिक आयो, त्यसलाई पुल गर्छ अर्थले, त्यसलाई के गर्छ? पुल गर्छ भने त्यति बेला हामीले चाहिँ ग्राभिटी अफ the earth भनेर भन्छौँ। मुनले कुनै अब्जेक्टलाई पुल गर्छ भने ग्राभिटी अफ the moon भनेर भन्छौँ। एउटा अब्जेक्ट ठुलो हुन्छ, अर्को अब्जेक्ट जेनरली सानो हुन्छ। जुपिटरले कुनै अब्जेक्टलाई तान्छ भने ग्राभिटी अफ the Jupiter भनेर भन्छौँ। सनले कुनै अब्जेक्टलाई तान्छ भने ग्राभिटी अफ the sun भनेर कुरा गर्न सक्छौँ है। त्यसरी कुरा गर्दाखेरि केही हानि हुँदैन है त, कुनै प्रकारको पनि हानि हुँदैन। र तपाईहरुलाई के छ त, तपाईहरुलाई एउटा कुरा थाहा छ, जस्तै कुनै पनि रकेट हैन, रकेट छ, रकेट त हाम्रो ग्राभिटीले जितेर जान्छ। जस्तै हामी केही हाइट उफ्रियौँ भने हामी फेरि तल खस्छौँ हो, हामी केही हाइट उफ्रियौँ भने फेरि तल खस्छौँ, किन? ग्राभिटेसनल फोर्स स्ट्रङ भएर। तर जुन रकेटहरू छ, जेनरली यो रकेट चाहिँ लगभग 11.2 किलोमिटर प्रति सेकेन्डको स्पिडले उड्छ माथि हो। त्यति स्पिडले उड्दाखेरि चाहिँ यसलाई अर्थको ग्राभिटी यति स्ट्रङ हुँदैन कि त्यो स्पिडमा अब्जेक्ट उडिरहेको छ भने त्यसलाई तान्न सकोस् है। अब जति अब्जेक्ट म्यासिभ हुन्छ, जति अब्जेक्ट म्यासिभ हुन्छ अथवा यसको जति मास बढ्छ र रेडियस घट्दै जान्छ, किनभने हामीलाई थाहा छ फोर्स अफ ग्राभिटेसन बढाउने दुईटा तरिका छ, एउटा मास बढाउने, अर्को रेडियस घटाउने। मानौ कि त त्यो अब्जेक्टको मास बढाउनु पर्यो या रेडियस घटाउनु पर्यो या दुवै गर्न सकिन्छ हो। मानौ कुनै अब्जेक्टलाई हामीले यति सानो रेडियस बनायौँ कि यति सानो रेडियस छ कि त्यसले चाहिँ लाइटलाई पनि बाहिर निक्लिन दिँदैन भने त्यस्तो अब्जेक्टहरूलाई के भनिन्छ? ब्ल्याक होल भनेर भनिन्छ है। ब्ल्याक होल्सहरू भनेको के रहेछन् त भन्दाखेरि यस्ता अब्जेक्ट्सहरू, यस्ता हेभनली बडिजहरू जसको ग्राभिटी चाहिँ यति स्ट्रङ छ कि लाइट पनि योबाट स्केप हुन सक्दैन है। अब लाइटको स्पिड 3 लाख किलोमिटर पर सेकेन्ड छ हो, त्यो पनि स्केप हुन सक्दैन भनेपछि केही कुरा पनि स्केप हुन सक्दैन, ठिक छ, यो कुरा छ। अब तपाईहरुको बुकमा केही कुराहरू दिएको छ जुन तपाईहरुलाई एक्जाम पोइन्ट अफ भ्यूमा अलिकति इम्पोर्टेन्ट हुन सक्छ। Consequences of gravitation and gravity. Consequences भनेको ग्राभिटी र ग्राभिटेसन भएको कारण के के कुराहरू हुन गएको छ त, त्यसलाई नै हामीले कन्सिक्वेन्सेस भनेर भनिरहेको छौँ। ग्राभिटेसनको कारण के छ त? सोलर सिस्टम एक्जिस्ट गर्छ, ठिक छ। ग्राभिटेसनको कारण solar system and the whole universe, and the whole universe ले आफ्नो पोजिसन मेन्टेन गरेर बसेको छ, आफ्नो पोजिसन मेन्टेन गरेर बसेको छ। ग्राभिटी नहुँदो हो त सबै अब्जेक्टहरू बाहिर बाहिर उछिटिँदै जान्थे, एटम एटम उछिटिँदै जान्थ्यो, केही पनि रहँदैन त, कुनै पनि एटम फर्म हुँदैन थियो। एटम फर्म नभइसकेपछि मोलिक्युल फर्म हुँदैन, मोलिक्युलहरू केही पनि फर्म नभएपछि केही पनि इलिमेन्टहरू फर्म हुन सक्दैन, कम्पाउन्ड फर्म हुन सक्दैन, हैन? जसकारण कुनै लाइफै आउन सक्दैन, केही पनि हुन सक्दैन। ग्राभिटीले यो सबै कुरालाई होल्ड गरेर बसेको छ। त्यसै गरी अरू के कुरालाई होल्ड गरेको छ? अर्थको एटमोस्फियरलाई होल्ड गरेको छ। अर्थको एटमोस्फियरलाई होल्ड गरेको छ है त। अर्थको एटमोस्फियरलाई पनि यसले के गरेको छ? होल्ड गरेर बसेको छ, ठिक छ। त्यसै गरी प्लानेट्सहरू, प्लानेट्स, सेटेलाइट्स, SATELLITES, satellites revolution हुने कारण, रिभोल्युसन कुनै अर्को अब्जेक्ट वरिपरि रिभोल्युसन हुने कारण पनि के हो त? यही ग्राभिटी अथवा ग्राभिटेसनै हो, ठिक छ। सबै कुराहरू यही नै हुन जान्छ। त्यसै गरी कज अफ वेट पनि यही हो, जुन हामी वेट एकछिनमा हामी वेटको कुरा पनि पढ्छौँ। वेटको कज पनि के हो? यही ग्राभिटी नै हो। त्यसै गरी एक्सेलरेसनको कज, एक्सेलरेसन हुने due to gravity, acceleration due to gravity जुन छ यो पनि के को कारणले हुन्छ त भन्दा ग्राभिटेसन, किनभने ग्राभिटेसन भनेको एउटा फोर्स हो, फोर्स भएपछि एक्सेलरेसन हुन्छ र एक्सेलरेसन ड्यु टु ग्राभिटी जुन छ त्यो acceleration due to gravity जुन छ त्यो पनि फोर्सको कन्सिक्वेन्स हो नि त, ग्राभिटीको कन्सिक्वेन्स हो। ओके, यो कुरा हो। त्यसै गरी flow of liquid downwards, flow of liquid in downwards direction भनौँ न, यो पनि के हो त भन्दाखेरि कन्सिक्वेन्स अफ ग्राभिटी नै हुन जान्छ है त, यो हुन जान्छ। अब यो एउटा कन्सिक्वेन्सेस हुन गयो। अब एउटा कुरा हामीले यहाँनिर बुझौँ है, सुरुमा त्यो बुझौँ अनि त्यसपछि हामी अगाडि बढौँ। एउटा फर्मुला, जुन हाम्रो फर्मुला छ त्यो फर्मुला एउटा बुझ्नुपर्ने हुन्छ र तपाईहरुले सायद बुझ्नु पनि भएको छ होला। जस्तै मानौ यहाँ एउटा अब्जेक्ट छ, यहाँनिर मैले अर्को अब्जेक्ट यो माथि यसरी राखिदिएँ है, यो माथि यसरी अर्को अब्जेक्ट राखिदिएँ। मानौ यो अर्थ हो अथवा कुनै हेभनली अब्जेक्ट हो, यसको मास क्यापिटल यम छ, यसको मास स्मल यम छ र यिनीहरू बीचको डिस्टेन्स जुन छ यसलाई मानौ डी भनेर लेख्यो, यिनीहरू बीचको डिस्टेन्स। त्यसै गरी यो अब्जेक्टको रेडियस यहाँदेखि यहाँसम्म यो अब्जेक्टको रेडियसलाई स्मल are भनौँ, यो अर्थको रेडियसलाई क्यापिटल आर भनेर भनौँ। ओके, क्यापिटल आर भनेर भनौँ है, जति नै ठुलो जति नै सानो देखिए पनि यहाँनिर। अब हेर्नुहोस् यो डी को भ्यालु जुन छ, यो डी को भ्यालु भनेको मैले capital R plus small R भन्न सक्छु हो। यो डिस्टेन्स, टोटल डिस्टेन्स यसको जुन छ capital R plus small R भन्न सकिन्छ, किनभने यहाँदेखि यहाँसम्मको डिस्टेन्स are भयो र यहाँदेखि यहाँसम्मको डिस्टेन्स are भयो भने डी भनेको आर प्लस are हो, यति भन्न सकिन्छ?
Yes sir, yes sir.
सकिन्छ। अब यिनीहरू बिचको फोर्स क्यालकुलेट गर्नु पर्यो भने मैले GMM by D square लेख्नुको सट्टा मैले लेख्छु GMM by are square है। किन यस्तो लेख्छु होला? मैले यो लेख्नुको सट्टा यो लेख्छु, जहाँ आर भनेको चाहिँ त्यो हेभनली बडीको रेडियस हो। किन यस्तो गर्छु होला?
त्यो स्मल बडीको रेडियस नेग्लेक्ट हुन्छ होला सर।
यस, के हुन जान्छ भन्दाखेरि हेर्नुहोस् है त, जस्तै अर्थको रेडियस भनेको लगभग 6400 किलोमिटर छ। 6400 किलोमिटर भनेको 00000 कति छ? लगभग 64 लाख मिटर छ। अब यो जुन अब्जेक्ट छ, यो अब्जेक्ट होला लु 1 किलोमिटरै होला लु, 1 किलोमिटर भनेको धेरै ठुलो रेडियस हो है, 1 किलोमिटर 1000 मिटरै होला हैन, हुन त योभन्दा सानो हुन्छ। 1000 मिटर रेडियस भएको अब्जेक्ट सम्झिनुहोस् कत्रो हुन्छ होला, 1000 मिटर भनेको कत्रो ठुलो एरिया यसले कभर गर्छ। र जेनरली सबैभन्दा धेरै एरिया कभर गर्ने भनेको मलाई लाग्छ सर्कल नै होला है, इन my view. Perimeter जसको सबैभन्दा थोरै हुन्छ, म्याथमेटिक्समा यसो कुनै बेला यसो कन्सिक्वेन्सको रूपमा स्टडी गर्दा हुन्छ। एउटै पेरिमिटर राखेर एरिया क्यालकुलेट गर्नु कसको धेरै हुन्छ र एउटै एरिया राखेर पेरिमिटर क्यालकुलेट गर्नु तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ कुन सेपको धेरै पेरिमिटर कुन सेपको कम एरिया यावत थाहा पाइहालिन्छ। भनेपछि अब यहाँनिर हेर्नुहोस्, यो भनेको त GMM by R plus आरको square हो, किनभने डी भनेको आर प्लस are हो। जहाँ यो मानौ कस्तो भन्दा समुद्रमा तपाईँले एक लोटा पानी हाल्दाखेरि केही हुन्छ? केही पनि हुँदैन। समुद्र बढ्छ अथवा समुद्रबाट एक लोटा पानी झिक्नु भयो भने समुद्र घट्छ? थियोरिटिकल्ली घट्छ तर प्र्याक्टिकल्ली हेर्दा घट्दैन। यो प्र्याक्टिकल कन्सिक्वेन्स हो क्या, यो प्र्याक्टिकल कन्सिक्वेन्स हो। तर अब होइन, एकदमै कस्तो हो भन्दाखेरि एकदमै एकुरेट रिजल्ट चाहिएको छ भने फेरि यो आर पनि प्रयोग गरिन्छ। ग्राभिटेसनल फोर्सको एकदमै एकुरेट भ्यालु चाहिएको छ भने प्रयोग गरिन्छ, तर जेनरली हामीले जुन कामहरू गर्छौँ, जुन सिनारीहरूको काम गर्छौँ त्यसमा प्रयोग गरिँदैन।
त्यही भएर यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ? GMM by are square भनेर लेख्न सकिन्छ है। यो भ्यालु हामीले लेख्न सकिन्छ। यो भयो। यसलाई नै हामीले ग्राभिटीको फोर्स भनेर जेनरली भन्न सक्छौँ। ओके, अब अर्को कन्सिक्वेन्सको बारेमा पढौँ। जस्तै हामीलाई के थाहा छ भने फोर्सले के गर्छ भनेको थियौँ हामीले, कुनै पनि अब्जेक्टको स्टेटलाई चेन्ज गर्छ भनेर भनेको थियौँ हो। फोर्सले के गर्दो रहेछ? कुनै पनि अब्जेक्टको स्टेटलाई के गर्छ? चेन्ज गर्छ। र फोर्स हुनुको मतलब के हो त? एक्सेलरेसन हुनु हो। फोर्स हुनुको मतलब एक्सेलरेसन पनि हुनु हो। हामीलाई के थाहा छ? ग्राभिटेसन भनेको एउटा फोर्स हो, हो कि होइन? ग्राभिटेसन भनेको एक प्रकारको फोर्स हो। र के छ त भन्दाखेरि ग्राभिटेसन एक प्रकारको फोर्स भइसकेपछि जेनरली यसको एउटा डिरेक्सन छ जुन के हो त? सेन्टरतिर हो, जुन सेन्टरतिरको एउटा डिरेक्सन छ। ओके, त्यसको सेन्टरतिर जाने एउटा डिरेक्सन छ हो। जुन ग्राभिटीको कारण फोर्स हुन्छ अथवा फोर्स लाग्छ कुनै अब्जेक्टमाथि, त्यसलाई नै के भनिन्छ त? ग्राभिटेसनल फोर्स अथवा त्यसलाई वेट भन्ने टर्मिनोलोजी दिइन्छ। वेट भनेको के हो त? कुनै पनि अब्जेक्टमा लाग्ने के हो त? Force of gravity, force of gravity हो। अब त्यो अब्जेक्टको के हुनुपर्छ? मैले जब अब्जेक्टको कुरा गर्छु मासवाला अब्जेक्टको कुरा गरिरहेको छु। कुनै पनि अब्जेक्ट छ अथवा कुनै पनि मास छ भने त्यसमा लाग्ने फोर्स अफ ग्राभिटीलाई नै के भनिन्छ त? वेट भनेर भनिन्छ। अब वेट भनेको एउटा फोर्स भइसकेपछि यसको युनिट भनेको के हुन जान्छ? यसको युनिट भनेको न्युटन हुन जान्छ। एसआई युनिट न्युटनै हुन जान्छ है, किनभने यो एक प्रकारको फोर्स नै हो है त, यो हुन जान्छ। अब हामीले हिसाब गर्ने इच्छा छ, हामीले एउटा के रिलेसन बनाउने प्रयास गरौँ है, हामीले एउटा के रिलेसन बनाउने प्रयास गरौँ। जस्तै यसलाई नै लिएँ मैले, ल हेरौँ है त। यहाँनिर एउटा अब्जेक्ट छ, यहाँनिर अर्को मैले एउटा अब्जेक्ट राखेँ हैन, यहाँनिर अब्जेक्ट राखेँ, यिनीहरू बिचको डिस्टेन्स जुन छ यसरी मैले अब रेडियस नै मान्यौँ हामीले यहाँदेखि। अब यो आर छ, यसको मास भनेको स्मल यम छ, यसको मास भनेको क्यापिटल यम छ। अब यसमा लाग्ने ग्राभिटेसनल फोर्स भनेको के हुन जान्छ? GMM upon are square हुन जान्छ। यसलाई इक्वेसन नम्बर 1 भने मैले, ओके, यो हुन जान्छ। अब यसले के दिइरहेको छ त? हामीले यसलाई दुई तरिकाले अध्ययन गर्न सक्छौँ। हिजो हामीले के कुरा गरेका थियौँ? प्रत्येक अब्जेक्टले अर्को अब्जेक्टलाई फोर्स अफ ग्राभिटेसनले तानिरहेको छ भनेपछि यसले पनि यसमा ग्राभिटेसनल फोर्स लगाइरहेको छ, यसले पनि यसमा फोर्स अफ ग्राभिटेसन लगाइरहेको छ। अहिलेको सिनारियोमा चाहिँ हामीले के मात्रै हेरौँ भने यो अब्जेक्टले, यो ठुलो अर्थले यो अब्जेक्टमा लागेको फोर्सको मात्रै हिसाब गरौँ है अहिलेको लागि। ओके, यो ठुलो अब्जेक्टले यो सानो अब्जेक्टलाई लगाएको फोर्सको मात्रै हामी कुरा गरौँ। र हामीले के भन्यौँ त? कुनै पनि अब्जेक्टमा लाग्ने फोर्स अफ ग्राभिटी, मानौ यो स्मल यम अब्जेक्टमा लाग्ने एउटा फोर्स अफ ग्राभिटी वेट हो भने चाहिँ यो फोर्सलाई मैले के भन्न सक्छु? वेट भन्न सक्छु। वेट भनेको के भन्न पाइयो त? GMM by are square हो, जहाँ डब्लु भनेको के हो? वेट हो। मैले जस्ट डेफिनेसन मात्रै प्रयोग गरेको छ। ओके, अर्को कुरा हामीलाई के थाहा छ भने न्युटन सेकेन्ड ल अफ मोसनबाट फोर्समा के हुन्छ त? मास टाइम्स एक्सेलरेसन हुन जान्छ। मास टाइम्स के हुन जान्छ? एक्सेलरेसन हुन जान्छ। ओके, यो हुन जान्छ। र यहाँनिर त हामी कुन फोर्सको कुरा गरिरहेछौँ? अब यो फर्मुला हामीले यो ग्राभिटेसनल फोर्समा पनि त एप्लाई गर्न पाउँछौँ हैन, ग्राभिटेसनल फोर्समा पनि एप्लाई गर्न पाउँछौँ। र यहाँनिर जुन फोर्स अफ ग्राभिटेसनद्वारा आएको एक्सेलरेसन छ यसलाई चाहिँ हामीले जीले डिनोट गर्छौँ र यसलाई हामीले वेट पनि भन्न सकियो, किनभने त्यही फोर्स हो हैन। यो जीलाई हामीले के भनिन्छ? ग्राभिटीको कारण जुन एक्सेलरेसन प्रोड्युस हुन्छ त्यसलाई हामी के भन्छौँ? Acceleration due to ग्राभिटी भनेर भन्छौँ। अब यो माथिको जुन भ्यालु छ, लु यसलाई 1 भनौँ, यो भ्यालु र यो दोस्रो इक्वेसनको भ्यालु एकअर्कासँग इक्वल हुन जान्छ, ठिक छ। यो वेट भनेको सानो माससँग हामी गरिरहेछौँ। यहाँ mg equals to GMM upon के हुन जान्छ? आर स्क्वायर हुन जान्छ। यो small m small m cancel भयो। एक्सेलरेसन भनेको के हुने भयो त? GM upon are स्क्वायरमा आउने भयो। यो तपाईँहरूको के भयो त? एक्सेलरेसन हुने भयो। कति एक्सेलरेसन हुँदो रहेछ? GM by are square. अब यहाँ एउटा कुरा देख्नुभयो कि यहाँनिर युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट त कन्सट्यान्ट भयो, कहिले चेन्ज हुँदैन। त्यो अब्जेक्ट जसले तानिरहेको छ यसको रेडियस पनि हत्तपत्त चेन्ज हुँदैन, मास पनि चेन्ज हुँदैन। भनेपछि कुनै एउटा हेभनली अब्जेक्टको लागि generally acceleration due to gravity constant constant जस्तो हुने रहेछ, यदि त्यही रेडियसको कुरा अथवा डिस्टेन्सको कुरा त्यही लिउँ भने। हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी यहाँ कन्सिक्वेन्स के आयो भने यहाँबाट जी डज not depend, एकदमै इम्पोर्टेन्ट कन्सिक्वेन्स हो, depend upon the mass being pulled. यसले के भन्न खोज्यो? तपाईँले कुन मास कति मास तानिराख्नु भएको छ त्यसले फरक पार्दैन। जीको भ्यालुमा त्यसले कुनै यो स्मल यमले जीमा केही पनि असर गर्दैन है। जी भनेको चाहिँ त्यो अब्जेक्टको मास जसले तानिरहेको छ र त्यसको रेडियसमा मात्रै डिपेन्डेन्ट हुन्छ है भन्ने कुरा यसले देखाउन खोजिरहेको छ। ओके, यो हुन जान्छ। अब यहाँनिर यसरी देखाउन सकियो। मानौ यदि त्यो अब्जेक्टको मास बढ्यो भने, यदि त्यो अब्जेक्टको मास के भयो त बढ्यो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि बढ्छ। त्यसै गरी यदि त्यो अब्जेक्टको मास घट्यो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि घट्छ। यदि त्यो अब्जेक्टको रेडियस बढ्यो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्न जान्छ र यदि त्यो अब्जेक्टको रेडियस घट्यो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी बढ्न जान्छ। यो चारवटा कन्सिक्वेन्स हुने भयो, ठिक छ। र अर्को कुरा हामीले के थाहा पायौँ भने यो हेर्नुहोस् त, यहाँ त जी र एम छ। अब जी को भ्यालु जति बढ्छ त्यही अनुसार वेट पनि बढ्छ कि बढ्दैन? मानौ यमलाई कन्सट्यान्ट राख्यौँ भने जति धेरै एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ त्यति धेरै के हुन जान्छ त? वेट हुन जान्छ। ओके, जति धेरै एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन जान्छ त्यति धेरै के हुन जान्छ त? वेट हुन जान्छ। ओके, अब यो कन्सिक्वेन्सलाई हामीले यहाँनिर अब अध्ययन गरौँ। सर्वप्रथम हामीले केही टर्मिनोलोजिजहरू बुझौँ। मैले धेरैवटा टर्मिनोलोजिज प्रयोग गरेँ, तर पनि अब फेरि we can reback and study them. सर्वप्रथम एक्सेलरेसन ड्यु टु ग्राभिटीको बारेमा केही कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ लियौँ। एक्सेलरेसन ड्यु टु ग्राभिटीको बारेमा अब केही कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ लियौँ। सर्वप्रथम मलाई भन्नुहोस् कि एक्सेलरेसन भनेको के हो? दिपा कविताजी केही सोध्न खोज्नु भयो?
सर यो के एक्सेलरेसन ड्यु टु ग्राभिटी जुन हुन्छ नि doesn't depend upon the mass pull भन्ने छ नि, यो पोइन्ट हल्का बुझाइदिनु न सर, बुझेन एकैछिन।
मानौ अर्थले तपाईँलाई तानिरहेको छ नि,
हजुर सर।
अर्थले तपाईँलाई तानिरहेको छ, अर्थको एक्सेलरेसन, अर्थले जुन जीको भ्यालुले तपाईँलाई तानिरहेको छ त्यो चाहिँ तपाईँको मासमा डिपेन्ड गर्दैन क्या, अर्थको मासमा डिपेन्ड गर्छ क्या। जसले तपाईँलाई तानिरहेको छ उसको मास र रेडियसमा जीको भ्यालु डिपेन्ड गर्छ क्या, तपाईँको मासमा होइन अथवा तपाईँको रेडियसमा होइन। यही भन्न खोजे हो यसले।
ए हुन्छ सर, बुझेँ।
ओके, ल अब मैले सोधेँ तपाईँहरूलाई एक्सेलरेसन भनेको के हो भन्नुहोस् त।
The change of velocity, the rate of change of velocity.
Good. Acceleration भनेको चाहिँ के हो त? Rate of
Change in velocity.
change in velocity. यसलाई चाहिँ के भनिन्छ? एक्सेलरेसन भनेर भनिन्छ। अब यो एक्सपेरिमेन्टल्ली पनि भेरिफाई भएको कुरा हो। मानौ एउटा अब्जेक्ट छ, यहाँनिर एउटा अब्जेक्ट छ। यो अब्जेक्टलाई मैले हातले पक्रेर राखेको छु। यो बेलासम्म यसको भेलोसिटी जिरो छ।
यसको भेलोसिटी कति छ? 0 मिटर पर सेकेन्ड छ। अब मैले हातबाट छोडिदिएँ, हातबाट छोडेपछि यो अब्जेक्ट यहाँनिर पुग्यो, यो अब्जेक्ट यहाँनिर पुग्यो। अब यो पोइन्टमा आउँदाखेरि यस भेलोसिटी कति भयो त? 9.8 मिटर पर सेकेन्ड भयो। जब यो अब्जेक्ट दोस्रो सेकेन्डमा यहाँनिर पुग्यो, यहाँ पुग्दाखेरि यसको भेलोसिटी कति हुन गयो त? 19.6 मिटर पर सेकेन्ड भयो यहाँदेखि यहाँसम्म पुग्दा। फेरि यो अब्जेक्ट हिँड्दै गएको थियो, यहाँसम्म पुग्यो। यहाँसम्म पुग्दाखेरि यसको भेलोसिटी कति हुन गयो त? 29.4 मिटर पर सेकेन्ड हुन जान्छ। अब हेर्नुहोस् त, यहाँ प्रत्येक सेकेन्ड के भइरहेको छ? अब युनिट अफ टाइम तपाईँको एस्पेक्ट अनुसार हुन्छ र मैले यहाँ पुरा कुरा पनि भनेको छैन, किनभने अहिले हामीसँग क्यालकुलसको नलेज छैन। क्यालकुलसको नलेज नभइसकेपछि मैले यसरी सबै कुराहरू भन्न पनि मिल्दैन है। अहिलेको लागि हामीले 1 सेकेन्ड ड्युरेसनमा काम गरौँ। पछि जब तपाईँले 11 क्लासमा क्यालकुलस अध्ययन गर्नुहुन्छ त्यति बेला एकदमै सानो इन्स्ट्यान्ट अफ टाइमको लागि कति हुन्छ एक्सेलरेसन भनेर नि क्यालकुलेट गर्न सक्नुहुन्छ। अहिलेको लागि पर सेकेन्डको भ्यालु एउटा डिस्क्रिट युनिट अफ टाइममा काम गरौँ। प्रत्येक सेकेन्ड तपाईँको भेलोसिटी 9.8 ले बढिरहेछ कि छैन? बढिरहेको छ हो। यो बढिराख्ने कुरा जुन छ, कुनै पनि अब्जेक्ट छ भने त्यसलाई कुनै फोर्स लाग्छ, कुनै फोर्स लाग्छ। फोर्स लागिसकेपछि न्युटनले के भन्यो त? एक्सेलरेसन हुन्छ। ओके, एक्सेलरेसन हुन्छ हो। एक्सेलरेसन भनेको rate of change in velocity. अब rate of change in velocity कति छ त? मैले सिम्पली 9.8 माइनस 0, यहाँ त एक सेकेन्डको इन्टरभलमा यो भएको भनेको 9.8 meter per second square भयो कि भएन? एक सेकेन्डमा 9.8 meter per second velocity change हुन्छ क्या। एक सेकेन्डमा भेलोसिटी चेन्ज अथवा भेलोसिटी इन्क्रिमेन्ट अहिलेको लागि 9.8 मिटर पर सेकेन्ड हुन्छ। यसलाई नै हामी के भन्छौँ त? एक्सेलरेसन भन्छौँ। र हाम्रो ग्राभिटेसनल फोर्स जुन छ, यदि कुनै अब्जेक्ट चाहिँ तल खस्यो, यदि कुनै अब्जेक्ट तल खसिरहेको छ भने के हुने रहेछ त? 9.8 मिटर पर सेकेन्डले तल खस्ने रहेछ। तर एउटा कुरा के बुझ्नु पर्यो, अरू केही कुरा पनि यहाँ आएको छैन है। जस्तै एयर प्रेसरहरूको कुरा भयो, अरू अरू कुराहरू भयो, त्यसमा केही पनि लागू भएको छैन, फ्रिली फल गरिरहेको छ भन्ने कुरा चाहिँ यहाँनिर तपाईँहरूले बुझ्नु पर्यो अहिलेको लागि है त। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। ओके, अब यहाँनिर अर्को एउटा एक्सपेरिमेन्ट पनि हामी अध्ययन गरिहालौँ, त्यसपछि अर्को एउटा कन्सेप्ट हामी न्युमेरिकलबाट बुझ्ने प्रयास गर्छौँ। जेनरली अघि एउटा कुरा हामीले पढ्यौँ कि यो कुराहरू भनेको जेनरली म तपाईँहरूलाई नोट्समा पठाइदिन्छु, तर अहिलेको लागि जस्ट यसो सुनेर डिस्कसन गर्ने टाइपको कुरा हो। तपाईँहरूले यो ग्यालिलियोले गरेको एक्सपेरिमेन्ट थाहा छ। एरिस्टोटलले के भनेको थिए भने हेर्नुहोस् न कस्तो अचम्मको कुरा। एरिस्टोटलले के भनेको थिए भन्दा कुनै एउटा अब्जेक्ट लाइट अब्जेक्ट छ, कुनै अर्को अब्जेक्ट चाहिँ के छ त? हेभी छ भने ग्राउन्डमा जहिले पनि हेभियर अब्जेक्ट के हुने रहेछ त? छिटो पुग्छ भनेर उनले भने। ओके, हेभियर अब्जेक्ट चाहिँ ग्राउन्डमा छिटो टच गर्छ भनेर भने। अब ग्यालिलियो ग्यालिलीले के गरे भने एउटा ठुलो मासको डल्ला लिए, त्यसपछि अर्को अलिकति सानो मासको डल्ला लिए र तिनीहरूलाई सँगै खसाए, सँगै के गरे त? ड्रप गराए। ड्रप गराउँदा ग्यालिलियोले के थाहा पाए भन्दाखेरि के थाहा पाए, यो दुईवटै अब्जेक्टहरू त ग्राउन्डमा के गर्दो रहेछ? एउटै टाइममा टच गर्दो रहेछ। हो, एउटै टाइममा के गर्दो रहेछ त? टच गर्दो रहेछ। ओके, तपाईँहरूले एक्सपेरिमेन्ट गर्दा पनि हुन्छ। दुईवटा आइरन बल लिने, एउटा मानव 10 केजीको छ, अर्को 1 केजीको छ, दुइटैलाई सँगै खसालियो, एउटै हाइटबाट खसायो भने दुवै अब्जेक्ट एउटै टाइममा ग्राउन्डमा के गर्छ? टच गर्छ। ग्यालिलियोले त्यो एरिस्टोटलको भ्यूलाई त फेल खुवाए, तर उनले यो एक्सप्लेन गर्न सकेनन् कि why this happens, यो किन हुन्छ त भन्ने कुरा एक्सप्लेन गर्न सकेनन्। र यो एक्सप्लेनेसन कति बेला मात्रै आयो त भन्दाखेरि जब न्युटनले यो आफ्नो ग्राभिटेसनको ल ल्याए, त्यहाँनिर उनले के देखाए भन्दा जसले तानिरहेको छ त्यसमा मात्रै एक्सेलरेसन डिपेन्ड गर्छ है भन्ने कुरा देखाइदिए। मैले अगाडि पनि भनेको थिएँ, जेनरली त्यो बेलामा म्याथमेटिक्सको प्रयोग त्यस्तो हेभी ड्युटी मात्रामा थिएन। म्याथमेटिक्स आफ्नो एउटा सेपरेट डिसिप्लिन थियो होइन।
फिजिक्स आफ्नो ठाउँमा, फिजिक्स पनि भनिँदैन थियो, नेचुरल साइन्स भनेर भनिन्थ्यो है। नेचुरल साइन्स आफ्नो एउटा डिसिप्लिन थियो, तर जब न्युटन आयो म्याथमेटिक्स यसरी घुलाइदिए कि फिजिक्समा कि पुरै फिजिक्सको फिल्डै के हुन गयो त चेन्ज हुन गयो। त्यसरी उनले काम गरे है। यो कुरा छ, यसलाई चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेर भनिन्छ। ओके, अर्को एउटा कन्सिक्वेन्स के भयो भने सर त्यसो भए त एउटा फेदर र एउटा कोइनलाई सँगै खसायो भने त्यो पनि त सँगै खस्नुपर्ने हो हैन, तर सँगै खस्दैन। त्यहाँनिर चाहिँ एउटा के हुन्छ भन्दाखेरि हाम्रो पृथ्वीमा खसाउँदाखेरि एयर रेजिस्टेन्स हुन्छ। त्यो एयर रेजिस्टेन्सको कारण के हुन्छ त, जुन अब्जेक्टको जति ठुलो सर्फेस छ नि, जति ठुलो सर्फेस छ त्यति नै धेरै एयर रेजिस्टेन्सले असर गर्छ क्या है। पछि तपाईँहरूले 11-12 क्लासमा स्टोक्स लहरू भनेर पढ्नुहुन्छ है, जब तपाईँहरूले फ्लुइड डाइनामिक्स भनेर पढ्नुहुन्छ, पछि 11-12 मा मै पढाइदिउँला फ्लुइड डाइनामिक्स पनि हो। त्यहाँनिर गएर अध्ययन गर्दाखेरि तपाईँहरूले यो कुराहरू बुझ्नुहुन्छ कि ओके एरियाले कसरी असर गर्छ भन्ने कुराहरू धेरै एक्सपेरिमेन्टहरूमा त्यो कुराहरू तपाईँहरूले इन्क्लुड गरेर पढ्नुपर्ने हुन्छ। ओके, तर अहिलेको लागि हामीले के बुझौँ भन्दा जसको धेरै सर्फेस एरिया छ त्यसलाई नै के गर्छ त एयर रेजिस्टेन्सले धेरै असर गर्छ। एयर रेजिस्टेन्सको काम भनेको तलबाट माथि ढकेल्ने काम चाहिँ एयर रेजिस्टेन्सको हुन्छ। र एकजना मान्छे, को मान्छेले यो एक्सपेरिमेन्ट गरेका थिए? यो फेदर कोइन एक्सपेरिमेन्ट कसले पो गराएको थियो? ग्यालिलियोले होइन, त्यति बेला त्यो भ्याक्युम पम्पै बनाएको थिएन। एनिवन कसैलाई थाहा छैन?
Robert Boyle.
Robert Boyle, यस, रोबर्ट बोइलले के गरे त भन्दा फेदर एन्ड कोइन एक्सपेरिमेन्ट गरे। पछि बोइलको पनि तपाईँहरूले केमिस्ट्रीमा धेरैवटा बोइल्स लहरू भनेर पढ्नुहुन्छ है, एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ, अहिले पढ्नुभयो कि। उनले एक्सपेरिमेन्ट गरे, के गरे त भन्दाखेरि यो चेम्बरमा एउटा यसो चेम्बर है, यसको नोट्स म पठाइदिन्छु, अहिले बुझौँ मात्रै, एक्सपेरिमेन्ट हो, सिम्पल कुरा छ। एउटा चेम्बरमा यहाँ भएको सबै हावा चाहिँ बाहिर निकालिदिए र यो कोइन र फेदर जुन छ, यो कोइन र फेदरलाई सँगै खसाए। कोइन र फेदरलाई के गरे, सँगै खसाए। जब सँगै खसाए के हुन गयो त, यिनीहरू एउटै टाइममा के हुन गयो, जमिनमा छुन गयो। यही एक्सपेरिमेन्ट अलिक महँगो तरिकाले गर्ने हो भने तपाईँ मुनमा गएर पनि एक्सपेरिमेन्ट गर्दा हुन्छ। मुनमा पनि के हुन जान्छ त भन्दाखेरि एटमोस्फियर छैन, एयर रेजिस्टेन्सको कुरै आउने भएन। कोइन र फिदर खसायो भने सँगै खस्छ मुनमा पनि है त, मुनमा चाहिँ यो हुन जान्छ। ओके, यो एउटा सिम्पल कन्सिक्वेन्स थियो, सिम्पल कुरा थियो है त। र एपोलो 12 भन्ने जुन एपोलो 11 पछिको एपोलो 12 होला, उनीहरूले चाहिँ मुनमा यो एक्सपेरिमेन्ट पनि गरे। हुन त मुनमा झरेनन्, तर मुनमा ह्यामर र फेदर सँगै ड्रप गरे। सँगै ड्रप गर्दाखेरि के भयो त, दुवै साइमल्टेनियसली मुनमा के भएछ त, ड्रप भएछ। नो एयर रेजिस्टेन्स भनेपछि दुइटैको एक्सेलरेसन बराबर हुन जान्छ। ओके, अब हिजो हामीले एउटा कुरा गरेको थियौँ, हो त्यो कुरालाई आज हामीले चाहिँ समाधान गर्नुपर्ने हुन्छ। ओके, यहाँनिर एउटा कुरा थियो है, क्वेसन के छ भने मानौ एउटा एप्पल छ, त्यो एप्पलको मास कति छ भन्दाखेरि 200 ग्राम छ, 200 ग्राम छ। अब मानौ अर्थ छ, यो अर्थको मास कति छ, अर्थको मास कति छ, मास अफ, यसलाई मास अफ एप्पललाई यमे लेखे, मास अफ अर्थलाई यमी लेखे, कति छ 6 इन्टु 10 को पावर 24 केजी। अर्को कुरा के छ, रेडियस अफ अर्थ भनेको कति छ, 6.4 इन्टु 10 को पावर 6 मिटर छ। त्यसै गरी अरू यहाँनिर त्यस्तो केही पनि दिएको छैन। हामीले के निकाल भनेको छ भने, हामीले यहाँनिर के भनेको छ, Acceleration of apple towards earth कति हुन्छ र acceleration of earth towards apple चाहिँ कति हुन्छ। यो दुईवटा कुरा झिक्नु पर्यो हामीले। ल निकाल्ने प्रयास गरौँ त कति हुन्छ। Acceleration of apple towards earth कति हुन्छ र acceleration of earth towards apple कति हुन्छ। अब फर्मुला त हामीले पढ्यौँ, तर त्यो फर्मुलालाई तपाईँहरूले बुझ्नु भएको छ कि छैन भन्ने कुरा अब यहाँबाट चेक हुन जान्छ। हिजै पनि यो न्युमेरिकल गराउन सकिन्थ्यो, तर पनि कस्तो हुन्छ भन्दाखेरि सिम्पली किन एक्सेलरेसनहरू वेटहरू नपढिकन गराउने कुरा हो। ल भन्नुहोस् त। कतना आयो? ओके, फर्स्ट एन्ड फरमोस्ट हामीले यहाँ एफ को भ्यालु क्यालकुलेट गरौँ फोर्सको है। म फोर्सको भ्यालु क्यालकुलेट गरिदिन्छु। G mass of apple mass of earth by radius of अर्थको स्क्वायर। यो भनेको 6.67 इन्टु 10 को पावर -11। अब यो 200 ग्राम छ, 200 ग्रामलाई केजीमा कन्भर्ट गरौँ। यो भनेको 0.2 केजी भनेर आउँछ। 0.2 केजी इन्टु 6 इन्टु 10 को power 24 divided by 6.4 into 10 को पावर 6 को स्क्वायर। अब यसलाई हिसाब गर्नुभयो भने जेनरली यो कति आउँछ? 1.954 न्युटन भनेर आउँछ। अब फोर्स तपाईँलाई थाहा भयो, अब भन्न सक्नुहुन्छ acceleration of earth towards apple कति हो अथवा acceleration of apple towards earth कति हुन्छ होला? प्लिज ल प्रयास गरौँ एकचोटि।
सर के हो अरे क्वेसन फेरि?
यहाँ छ दुईवटा क्वेसन, यो दुईवटा एक्सेलरेसन निकाल्नु पर्यो।
सर मेरो आयो एन्सर।
भनौँ भनौँ।
फर्स्ट नम्बरको 9.8 आउँछ रेगुलर जस्तो, अनि सेकेन्ड नम्बरको 3.23 into 10 power 23।
Okay, थोरै गल्ती भयो कि, ल ठिकै छ, भ्यालुमा केही भएन। ल हेरौँ है। अब हेर्नुहोस्, हामीलाई के थाहा छ भने अब्जेक्टको वेट भनेको mass into acceleration due to gravity हुन्छ। अब यो एप्पल छ है, यो एप्पल छ, यो के छ? अर्थ छ। यहाँनिर हामीलाई के थाहा छ त? एप्पलले अर्थलाई तान्ने फोर्स, एप्पलले अर्थलाई तान्ने फोर्स र अर्थले एप्पललाई तान्ने फोर्स एउटै हुन्छ। यो दुवै फोर्स के हुन्छ? 1.954 न्युटन हुन्छ हो। भनेपछि एक तरिकाले भन्दा यो दुवैको वेट भनेको 1.954 न्युटन हुन्छ। मानौ यसलाई मैले एक्सेलरेसन अफ एप्पल टुवार्ड्स अर्थलाई जिई लेखेँ र एक्सेलरेसन अफ अर्थ टुवार्ड्स एप्पललाई जिए लेखेँ। अब मैले यहाँनिर भ्यालु, यो चाहिँ हाम्रो ओल्ड फर्मुला, अब मैले यहाँनिर भ्यालु के लेखेँ त? मानौ यदि मैले जिई निकाल्नु पर्यो भने, यदि मैले जिई निकाल्नु पर्यो भने यहाँ कसको मास लिनुपर्छ होला? मानौ अर्थले एप्पललाई तानिरहेको छ भनेर मैले लिएँ भने यहाँनिर तपाईँहरूले एप्पलको मास लिनुपर्छ कि पर्दैन? किनभने त्यसको वेट क्यालकुलेट गरिरहेको छौँ नि त। अर्थले एप्पललाई तलतिर तानिरहेको छ भनेपछि acceleration due to gravity of earth नि लिन्छौँ र मासको रूपमा यसको मास लिन्छौँ। भनेपछि एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ यहाँ? वेट भनेको 1.954 छ divided by mass of apple भनेको 0.2 छ। कति आयो?
9.8।
9.8 आयो। ल अब नेक्स्ट केसमा वेट भनेको यदि एप्पलले अर्थलाई तानिरहेको छ भनेर लिए, यसले यसलाई तानिरहेको छ भनेर लिए भने यहाँनिर के लिनु पर्यो? मास अफ अर्थ लिनु पर्यो कि परेन? हो, एप्पलले अर्थलाई तानिरहेको छ भने त हामीले त के निकाल्नु पर्यो त? यहाँ अर्थको मास लिनु पर्यो, इन्टु जिए गर्दा डब्लु आउनु पर्यो। भनेपछि acceleration due to gravity of apple भनेको 1.954 divide by 6 into 10को पावर 24। यो भनेको कति आउँछ? लगभग 3.25 इन्टु 10को power minus 25 meter per second square आउँछ हो।
हो सर, मेरो पनि त्यति नै आयो।
ओके, यो चाहिँ बुझियो कि बुझिएन?
बुझ्यो सर।
ओके, अब यहाँबाट तपाईँले हेर्नुहोस् त, एप्पल चाहिँ अर्थतिर 9.77 meter per second स्क्वायरले गइरहेको छ, तर अर्थ चाहिँ एप्पलतिर यतिले गइरहेछ। कति कम एक्सेलरेसन हो यो, कति कम, कति कम, यो त लगभग नगण्य एक्सेलरेसन हो। त्यही भएर एउटै फोर्सले ताने तापनि एक्सेलरेसन बढी कम भएकोले इन्फ्लुएन्स देखिँदैन के। अर्थ चाहिँ अर्थमा चाहिँ अथवा एप्पल चाहिँ अर्थतिर खसेको देखिन्छ, तर अर्थ चाहिँ एप्पलतिर खसेको देखिँदैन। यही कारणले गर्दा यो यसरी क्यालकुलेसन गर्दा हामीले निकाल्यौँ यहाँनिर। कुरा क्लियर छ?
Yes sir.
Okay good. यो एउटा पोइन्ट तपाईँहरूलाई क्लियर हुनु पर्यो। केही सिम्पल हिसाबहरू पनि हेरौँ।
सर, मैले 1.954 divided by 6 into 6.4 into 10 power 24 गर्दा नि 3.05 आयो त into 10 power minus 25।
हजुर, 1.954 by 6 into 10को power 24 गर्नुभयो।
हो सर, 3.053 आयो इन्टु 10 पावर माइनस 25।
ओके, अरूको पनि एन्सर अरूले पनि भन्नुहोस् त ल, अरूको पनि त्यही आएको हो।
होइन, मेरो त यही तपाईँले लेख्नु भएकै आएको छ।
ओके, त्यसो भए एकचोटि हिसाबमा चेक गरौँ।
हजुर सर, त्यही आयो सर।
क्यालकुलेटरमा केही समस्या भएको नि हुनसक्छ, एक दुईचोटि हिसाब गरेर ट्राई गरौँ। तपाईँले आफ्नो त साइन्टिफिक नोटेसनहरूमा केही यसो हेर्नुहोस्, क्यालकुलेटरले एकचोटि रिसेट गर्न मिल्छ भने रिसेट गर्नुहोस्। कहिलेकाहीँ साइन्टिफिक नोटेसनमा फिक्स हालेको कारण पनि समस्या हुनसक्छ। ओके, एक दुईवटा यहीसँग रिलेटेड न्युमेरिकल पनि गरौँ।
सर.
ओके, जस्तै हामीलाई के दियो? मास Of मुन भनेको के दियो त?
Excuse sir.
7.2 इन्टु 10को पावर 22 केजी दियो। त्यसै गरी यसको रेडियस कति दियो?
Excuse me sir.
हजुर,
Acceleration of apple towards अर्थमा चाहिँ हामीले कुन कुनको मास लिने भन्नुभयो अरे?
अब तपाईँले मलाई भन्नुहोस् कुनको मास लिनु पर्ला?
एप्पलको।
एक्सेलरेसन अफ एप्पल टुवार्ड्स अर्थमा,
ए,
एक्सेलरेसन अफ एप्पल टुवार्ड्स अर्थमा एप्पलको मास लिने हो, एक्सेलरेसन अफ अर्थ टुवार्ड्स एप्पलमा अर्थको मास लिने हो। यसलाई तपाईँले नरट्नु, यसलाई बुझ्नु, यसलाई रट्ने हो भने यसलाई बुझ्ने हो। जुन अब्जेक्टले जसलाई तानिरहेको छ नि हो त्यसको वेट हामी यहाँनिर कसको वेट, जब acceleration of apple earth towards apple हामीले लियौँ, हामीले के युज गरिरहेछौँ भन्दा अर्थ चाहिँ एप्पलतिर गइरहेको छ भनेर लिइरहेछौँ नि त। त्यही भएर यहाँनिर वेट क्यालकुलेट गर्दा मास अफ अर्थ लियौँ क्या हामीले, बुझ्नुभयो?
ओके।
त्यसरी बुझ्नु पर्यो, बुझेर काम गर्ने है, नरट्ने। ओके, अब यहाँनिर हेर्नुहोस् रेडियस पनि आयो। अब के सोधिरहेछ भने what will be weight of 1 kg mass on moon. म एकदम सिम्पल न्युमेरिकलदेखि गराइरहेको छु। एक्जाम पोइन्ट अफ भ्यूमा यस्तो न्युमेरिकल त जेनरली आउँदैन, तथापि सिम्पल कुरादेखि प्र्याक्टिस गर्दै जाउँ भन्ने मेरो आशय हो है। बिस्तारै प्र्याक्टिस गर्दै जानुपर्छ, जब बिस्तारै प्र्याक्टिस गरिन्छ अनि यो प्र्याक्टिसले नतिजा पनि ल्याउँछ। हजुर, केही छ?
ठिक छ सर।
हजुर
त्यो के अरे, यो सिम्पल टु कम्प्लेक्स नै जानु पर्ला सर, एकदम
हजुर हजुर हजुर
कन्सेप्ट बुझिन्छ नि त।
हजुर हजुर,
हस् सर।
हस् हुन्छ सर, धन्यवाद। ल यो गरौँ त ल।
1.67 न्युटन हो sir.
Sir, 1.66 newton.
Okay, ल केही खासै फरक परेन, केही हुँदैन, ठिक छ।
67।
सिम्पल तपाईँहरूले के फर्मुला लाउनुहुन्छ यहाँनिर? Weight
Mass into acceleration.
हजुर, मास अफ मुनलाई मैले यमी मानिदिएँ, यो अब्जेक्टको मासलाई यम 1 केजी मानिदिएँ, यहाँनिर GMME by R square गरिदिएँ, रेडियस दिएकै छ 6.67 इन्टु 10को पावर -11 इन्टु 1 केजी, अनि यहाँनिर 7.2 इन्टु 10को पावर 22 डिभाइडेड बाई यहाँनिर के हुन जान्छ 1.7 इन्टु 10को पावर 6को स्क्वायर है। अब मैले जेनरली 6.67 इन्टु 7.2 डिभाइडेड बाई 1.7को स्क्वायर गरेँ, यतापट्टि 10को पावर -11 इन्टु 10को पावर 22 डिभाइड बाई यहाँ 10को पावर 12 हुन जान्छ। यो हिसाब गरेर निकाल्ने है। र यदि तपाईँहरूलाई चाहिँ 1 डेसिमल प्लेससम्म मात्रै राख्न मन छ भने त्यही अनुसार हिजो मैले सिकाएको काम गरे पनि हुन्छ। यहाँबाट तपाईँहरूको अब 1.66 आयो, 1.67 आयो, जुनै आए पनि तपाईँहरूको के छ त भन्दाखेरि 1.65 आयो भने त्यस्तो डिभिएसन छैन, खासै फरक पर्दैन। यही कुरा तपाईँहरूले अर्थको लागि पनि काम गर्न सक्नुहुन्छ है। यही कुरा तपाईँहरूले अर्थको लागि पनि युज गर्न सक्नुहुन्छ, नो डिफ्रेन्सेस, केही पनि फरक पर्दैन। त्यसै गरी अर्थको अर्को के छ भने mass of heavenly body, mass of heavenly body is 1/3 of mass of earth and its radius is half the radius of earth. If a stone weighs 200 Newton on Earth's surface, find its weight on heavenly body भनेर भनिरहेको छु। ल यो गर्नुहोस् त। मास अफ हेभनली बडी चाहिँ अर्थको मासभन्दा 1/3 छ र यसको रेडियस चाहिँ अर्थको भन्दा आधा छ। यदि कुनै ढुङ्गा चाहिँ अर्थमा 200 न्युटनको वेट राख्छ भने हेभनली बडीमा कति राख्छ भनेर सोधिरहेछ, कति राख्ला?
सर, इक्वेसनमा गर्नुपर्छ होइन?
सर जीलाई नि
हजुर।
अर्थलाई नि 10 मान्नु कि 9.8?
यहाँनिर मान्ने आवश्यक छ र?
होइन, स्टोनलाई मासमा कन्भर्ट गर्ने क्या।
मानिराख्नु पर्ने आवश्यकता त छैन। लु तपाईँले 10 मानेर गर्नुहोस् यदि गर्नै पर्यो भने, तर मान्नु पर्दैन, त्यसको आवश्यकता छैन। अब यहाँनिर तपाईँहरूको अल्जेब्रामा कतिको दम छ भन्ने कुरा यहाँ देखिन्छ। एप्लाई त गर्न सक्नु पर्यो नि अल्जेब्रा। ट्रिक लाउनु त हामीले यस्तो खालको हिसाब जति बेला हामीले अगाडिको कन्सेप्ट पढाएको थियौँ नि, अर्थको मासमा यति चेन्ज भयो अथवा अब्जेक्टहरूको मासमा यति चेन्ज भयो, रेडियसमा यस्तो चेन्ज भयो भनेर त्यहाँनिर यस्तो अल्जेब्राहरू गरेको थियौँ त, हो त्यसलाई याद गरेर गर्नु त कसरी काम भएको थियो भनेर। मानौ मास अफ अर्थलाई क्यापिटल एम मानौ।
सर।
हजुर।
266.67 आयो।
गुड। रेडियस अफ अर्थलाई आर मानौ, ठिक छ।
रेडियस अफ अर्थलाई आर मानौँ। अब त्यो object mass of heavenly body कति छ? त्यो हेभनली बडीको मास 1/3 m हुन्छ हो। त्यसै गरी अर्थको मास भन्दा 1/3 छ नि त। त्यसै गरी रेडियस अफ हेभनली बडी है, त्यो हेभनली बडीको रेडियस कति छ त? यो इक्वल्स टु कति छ? अर्थको रेडियसको हाफ छ। अब let the mass of stone be m। यो नमाने पनि हुन्थ्यो तर पनि मानिदिरहेको, स्मल यम लेखेँ मैले। भनेपछि अर्थको केसमा यो स्टोनको वेट भनेको W1 लेखिदिउँ, G M M by R square हुन्छ कि हुँदैन अर्थको केसमा? यसलाई 1 मानौँ। र हेभनली बडीको केसमा के हुन जान्छ? W2 भनेको जी इन्टु यो स्मल यम त चेन्ज हुँदैन, त्यो हेभनली बडीको मास कति छ? 1/3 m divided by यो भनेको 1/2 आरको स्क्वायर हुन जान्छ। अब 1/3लाई यता राखिदिउँ, यहाँ जिएम स्मल यम अनि यहाँ यम छ बाई 1/4 आर स्क्वायर भनेर छ। यो भनेको कति आउने भयो? 4/3 GMM upon R square आउँछ। आउँछ कि आउँदैन? आउँछ। अब GMM upon are square र हामीलाई के थाहा छ? यो weight of stone on earth कति दिएको छ? 200 न्युटन दिएको छ। यो भनेको 4/3 W1 भयो कि भएन? भयो। यसको मतलब 4/3 इन्टु 200 भनेको 800/3 भनेको 2 3 जा 6, 2 6 जा 18, 2 6 जा 18, 6 7 लेख्थेँ मैले। ल यति न्युटन लेखिदिएँ। कुरा बुझियो? यो 1/4 को 4 माथि गयो नि त जेनरली, हैन? कुरा बुझियो?
सर हामीले के यो माथि के मास अफ अर्थ थाहा छ भने कि त्यो माथि नै राखेर कि 1/3 गरेर के त्यो निकाल्न मिल्छ कि नै?
मिल्दैन, अर्थको मास लेखेको छैन नि त क्वेसनले।
ए सर क्वेसनमा गिभन छ भने मात्रै राख्ने, नत्र नराख्ने।
यस, नराख्ने। क्वेसनले हामीलाई अब क्वेसनमा यसो हेर्ने, मलाई के चाहिन्छ नै त भनेर यसो हेर्ने, चाहिन्छ भने सरलाई सोध्ने एकचोटि, सर यहाँनिर अर्थको मास चाहिन्छ किन नराखेको भनेर सोध्नु पर्यो। तर जेनेरल्ली दिएको छैन भने हामीले के बुझ्नुपर्छ? जेनेरल्ली दिएको छैन भने हामीले के बुझ्नुपर्छ? चाहिँदैन भन्ने कुरा बुझ्नुपर्छ, दिएको छैन भने। त्यस ओके, ल अब नेक्स्ट कुरा हामी पढ्छौँ, त्यो के हो त?
ए हुन्छ सर। सर स्लाइड देखाइदिनु न।
Relation of G with its factors भनेर छ। अब हेरौँ है त। ओके, ल यति भयो है।
सर क्वेसन स्क्रिनसट गर्नु।
हामीले क्वेसन स्क्रिनसट अहिले म ए ठिक छ, ल गर्नु।
हजुर।
ओके, म त नोट पठाइदिन्छु भनेर भनिदिइरहेको थिएँ। हामीलाई के थाहा छ, हामीले अघि नै यो भ्यालु डेराइभ गरिसक्यौँ है, जिएम बाई आर स्क्वायर भन्ने भ्यालु डिराइभ गरिसकेका छौँ। अब यो रिलेसनमा भएका विभिन्न भ्यालु अनुसार हामीले यसको कुराहरू हेर्छौँ। जस्तै अब जीको भ्यालु दुईटा कुरामा डिपेन्ड गर्दो रहेछ। एउटा भनेको मास अफ अब्जेक्टमा डिपेन्ड गर्दो रहेछ है, मास अफ अब्जेक्टमा डिपेन्ड गर्दो रहेछ। अर्को कुरा रेडियस अथवा डिस्टेन्स भनेर मानौँ न, मान्न पाइयो नि होइन, किनभने अरूको भ्यालु स्मल भएर डिस्टेन्स नमानेको अथवा डिस्टेन्स र मासमा डिपेन्ड गर्दो रहेछ भन्ने कुरा भयो।
रेडी।
अब पहिलो रिलेसन भनेको हामीले के आधारमा निकाल्छौँ भन्दा G and radius of earth, G and radius of earth, यसलाई लु अर्थको रेडियस are छ। अब हामीलाई के थाहा छ, हाम्रो अर्थ अलिकति भुन्टे छ होइन, ल यस्तै बनाइदिएँ है मैले, हाम्रो अर्थ अलिकति भुन्टे छ। अब यो अर्थमा के भयो तपाईँहरूको, यसरी मैले दुईवटा रेडियस बनाइदिएँ, एक तरिकाले इलिप्स जस्तो भयो, दुईवटा यहाँनिर बनाइदिएँ है। अब यो तपाईँहरूको जुन भ्यालु छ यो भनेको तपाईँहरूको पोल हो, यो तपाईँहरूको पोल भयो र यो तपाईँहरूको कुन हो त, यो होरिजेन्टल लाइन इक्वेटर हो, अर्को लाइन भनेको के हो, पोल हो। ओके, अब यहाँ हेर्नुहोस्, यहाँदेखि सरी यो रेडियस जुन छ, यति रेडियसलाई पोलर रेडियस भनेर भनियो, यति रेडियसलाई इक्वेटोरियल रेडियस भनेर मानियो। If m is constant अथवा if mass is constant, हामीलाई के थाहा छ त? जी भनेको चाहिँ इन्भर्सली प्रपोर्सनल टु रेडियसको स्क्वायर हुन जान्छ। अब जुन हाम्रो इक्वेटोरियल रेडियस छ, हाम्रो इक्वेटरको रेडियस छ, त्यो चाहिँ के छ त? पोलर रेडियस भन्दा ठुलो छ कि छैन? इक्वेटोरियल रेडियस जुन छ त्यो पोलर रेडियस भन्दा ठुलो छ। अब जुनमा रेडियस ठुलो छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी त घट्छ। यसको मतलब इक्वेटरमा हुने एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ पोलमा हुने एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्दा सानो हुन्छ। भनेको यहाँनिर तपाईँ उभिनु भयो, मानौ इक्वेटरमा तपाईँ उभिनु भयो र अर्को पटक पोलमा उभिनु भयो भने तपाईँको वेट, मानौ यहाँ डब्लुपी भन्ने पोलर वेट भयो, यो इक्वेटोरियल वेट, तपाईँको वेट चाहिँ पोलमा जाँदाखेरि धेरै हुन जान्छ इक्वेटरमा भन्दा। किन भन्दाखेरि पोलमा इक्वेटर भन्दा धेरै के छ? एक्सेलरेसन ड्यु टु ग्राभिटी छ। मास त तपाईँहरूको बराबरै हुन्छ, पोलमा गए पनि इक्वेटरमा गए पनि जहाँ गए नि मासमा चेन्ज हुँदैन। चेन्ज हुने केमा हो त? एक्सेलरेसन ड्यु टु ग्राभिटीमा हो है। त्यही कारणले र जेनरली पोलमा तपाईँहरूको एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ त? पोलमा 9.83 meter per second square हुन्छ। इक्वेटरमा के हुन जान्छ? 9.77 meter per second square। अब यसको एभरेज गर्ने, जेनरली हामीले यसको एभरेजको काम गरिरहेको हुन्छौँ। एभरेज भनेको कति हुन्छ? 9.83 plus 9.77 divided by 2 भनेको यहाँनिर 0, यहाँ 6, यहाँनिर 19.6 बाई 2 आयो। यो भनेको 2 9 जा 18, 2 8 जा 16। त्यही भएर हामीले चाहिँ एभरेज लिइरहेको हुन्छौँ। जेनरली जुन 9.8 लिइरहेको हुन्छौँ त्यो चाहिँ एभरेज हामी क्यालकुलेट गरिरहेको हुन्छौँ। ओके, यो चाहिँ रेडियस अफ अर्थसँगको डिपेन्डेन्सी भयो है त।
Excuse me sir.
हजुर हजुर
भनेपछि यो पोलर रिजनमा चाहिँ त्यसको वेट बढ्छ होइन, वेट धेर हुन्छ।
हजुर
ए।
हो, किनभने एक्सेलरेसन ड्यु टु ग्राभिटी धेरै भइसकेपछि त वेट धेरै हुन्छ नि त। तर त्यस्तो धेरै बढ्दैन, हेर्नुहोस् न, लगभग एक्सेलरेसन ड्यु टु ग्राभिटी कति नै धेरै छ र? 3 6 0.06 धेरै छ, 0.06 एक्स्ट्रा भ्यालुले मल्टिप्लाई गरिराख्नु भएको छ। यदि मानौ तपाईँहरूको 10 केजी छ भने वेट, तपाईँहरूको पोलमा 98 न्युटन वेट हुन्छ, इक्वेटरमा 97 न्युटन हुन्छ कि खासै धेरै डिफ्रेन्स चाहिँ हुँदैन है त। ओके, नेक्स्ट कन्सिक्वेन्स भनेको हाम्रो के छ त? भनेको G and height from earth surface। अब यहाँनिर हेर्नुहोस्, हामीले एउटा सर्टेन लेभलसम्म हेर्दाखेरि त खासै फरक परेन, तर मानौ हामी धेरै नै माथि गयौँ भने त्यसले केही न केही असर पार्छ। जस्तै यो अब्जेक्ट एकदम धेरै हाई लेभलमा गयो, एकदम धेरै हाइटमा गयो है, एकदमै धेरै हाइटमा गयो भने हेर्नुहोस्, यसलाई अलिकति यता ल्याइदिउँ। ओके, मानौ यो अब्जेक्टको हाइट यहाँदेखि यहाँसम्म, यो पोइन्टदेखि यहाँसम्म यो अब्जेक्टको हाइटलाई एच भनेर मानौँ र अर्थको रेडियस त छँदैछ। अर्थको रेडियस हाम्रो कति छ त यहाँ? अर्थको रेडियस हाम्रो आर छ। यो यसको मास मानौ स्मल यम हो, त्यही पनि हामीलाई यसको बारेमा अरू मतलब भएन। ओके, अब जेनरली धेरै ठुलो हाइटमा गयो भने हाम्रो एक्सेलरेसनमा चेन्जेसहरू आउँछ। कति चेन्जेस आउँछ त? हामीलाई के थाहा छ? जी भनेको, अब हेर्नुहोस् है त, भनेपछि टोटल डिस्टेन्स कति हुन गयो? यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स, यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स यो डी भयो भने हामीले जी भनेको जिएम बाई अघि डी स्क्वायर लेखे जस्तै यो डी स्क्वायर लेख्न सकिन्छ हो, डी स्क्वायर लेख्न सकिन्छ। अब यहाँ डी स्क्वायर भनेको के हुन जान्छ? डी भनेको आर प्लस एच को स्क्वायर हो कि होइन? रेडियस अफ अर्थ प्लस हाइटको स्क्वायर गर्यो भने डिस्टेन्स आउँछ कि आउँदैन? आउन जान्छ हो, यो आउन जान्छ नि। अब यसलाई अलिकति राम्ररी गरौँ है, अलिकति राम्ररी गरौँ। मानौ अर्थको ओरिजिनल मानौ यो अब्जेक्ट सुरुमा यहाँनिर थियो, अर्थको सर्फेसमै थियो अरे, ठिक छ। यो अब्जेक्ट अर्थको सर्फेसमै थियो अरे। यो केसमा यसको एक्सेलरेसन ड्यु टु ग्राभिटी यति हुन्छ। अब मानौ यो अब्जेक्ट यो पोइन्ट नम्बर वानबाट पोइन्ट नम्बर टूमा पुग्यो, पोइन्ट नम्बर वानबाट पोइन्ट नम्बर टूमा पुग्यो भने यति बेला एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको जिएम डिभाइडेड बाई यिनीहरूको डिस्टेन्सको स्क्वायर, यो भनेको GM divided by R plus एचको square हुन जान्छ। यसलाई मानौँ वान, यसलाई मानौँ टू। यहाँनिर हामीले के गर्यौँ त? यहाँनिर हामीले के गर्न सक्छौँ भन्दाखेरि डिभाइडिङ टू बाई वान गर्ने। डिभाइडिङ टू बाई वान गर्दा के हुन्छ? जी वान अपन जी भनेको GM by R square divided by GM divide by R plus एचको whole square हुन जान्छ। यहाँनिर काटकुट गर्न पाइयो, जिएम जिएम काटकुट गर्न पाइयो र यहाँनिर के आउँछ? Are plus एचको होल स्क्वायर माथि आउन जान्छ र आर स्क्वायर यता तलतिर आउन जान्छ। दियरफोर अब जी वान भनेको के हुन जान्छ? आर के गल्ती भयो क्या हो? यस्तो त नआउनु पर्ने, उल्टो लेखेको छु नि त मैले, सरी है। त्यही त, यस्तो त नआउनु पर्ने भन्छु। आर ए के छ, मसँग रिसाउनु भयो कि क्या हो यति सानो गल्तीले? नरिसाउँ है, नरिसाउँ त्यसरी, कहिलेकाहीँ त अलिअलि गल्ती भइहाल्छ नि। अब जी वान भनेको के छ? R square divided by R plus एचको square into के भयो त? जी हुन गयो है, जी हुन गयो। अब जी को भ्यालु त 9.8 छँदैछ। यहाँनिर हेर्नुहोस् त, यो आर प्लस एचको भ्यालु त आर को भ्यालु भन्दा ठुलो भइ नै हाल्छ। भनेपछि आर प्लस एच स्क्वायरको भ्यालु आर स्क्वायर भन्दा पनि ठुलो भइ नै हाल्छ, अब्भियस कुरा हो, किनभने यो पोजिटिभ भ्यालु हो, पोजिटिभ भ्यालुमा केही फरक परेन, यति हुन गयो। यहाँनिर अब यहाँबाट के देख्यो, यसलाई यता लगेर डिभाइड गर्ने हो भने यहाँनिर के हुन्छ? वान छ यहाँनिर, R square divide by R plus H square भनेको जहिले पनि लेस देन वान हुने भयो। यो लेस देन वान हुनुको मतलब तपाईँहरूको के हुन्छ? जी वान चाहिँ जहिले पनि जी भन्दा के हुन्छ? सानो हुन जान्छ। अब लेस देन वान भनेको कति हो? मानौ 0.2, 0.2 भनेको लेस देन वान हो नि है। मानौ यो R square by R plus एचको whole स्क्वायरको value 0.2 भइदियो, हाम्रो जीको भ्यालु 9.8 छ भने जी वान भनेको कति हुन्छ? 0.2 into 9.8, 2 8 जा 16, 2 9 जा 18, यति हुन्छ हो। यो भनेको कति आयो? लगभग 1.86 आउँछ हो, 1.86 meter per second square आउँछ। भने सानो हुने रहेछ कि रहेन रहेछ त?
सरी सर, यहाँ मेरो अलिकति प्रब्लम आयो, सरी सर। के भयो?
बुझिनँ त मैले, कस्तो प्रब्लम भन्नाले?
सर
मेरो यो साउन्ड प्रब्लम भयो।
ए ओके, हजुर हजुर भन्नुहोस्।
यो 1.86 होइन होला, 1.96 आउँछ होला सर।
ए ओके, ल 1.96, ल धन्यवाद, 1.96 आयो, नो प्रब्लम। जस्ट मैले के देखाउन खोजेको भन्दा थोरै हुन्छ। ओके, थोरै हुने भयो भनेपछि कुनै पनि अब्जेक्ट अर्थको सर्फेसबाट जति टाढा जान्छ, अर्थको सर्फेसबाट जति टाढा जान्छ त्यति नै के हुने रहेछ, त्यसको एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्दै जाने रहेछ अर्थको इन टर्म्समा हो। त्यति नै एक्सेलरेसन ड्यु टु ग्राभिटी के हुँदै जाने रहेछ त? घट्दै जाने रहेछ। यो कुरा हामीले बुझ्न पाइयो यहाँबाट है त। यो एउटा कन्सिक्वेन्स, अर्को कन्सिक्वेन्स भयो। यो फर्मुला तपाईँहरूले याद गरिराख्नु, धेरै न्युमेरिकलमा काम दिन्छ, अथवा यो जसरी हामीले काम गऱ्यौँ यो कामै याद गर्नुहोस्, धेरैवटा न्युमेरिकलमा यो कुराहरू चाहिँ आइरहेको हुन्छ है, त्यही भएर याद गर्न जरुरी छ। ओके, ल अब तेस्रोमा जाउँ। तेस्रोमा तपाईँहरूको के छ भने G and depth D from the earth surface, depth D from the earth surface भनेर छ है त। अब कुनै डेप्थमा गयो, अर्थको सर्फेस भन्दा केही डेप्थमा गयो। अब यो कुरा चाहिँ तपाईँहरूको 11 क्लासबाट तपाईँहरूलाई हालिदिएको रहेछ है, पहिले थिएन तपाईँहरूको सिलेबसमा।
ठिकै छ, म खुसी नै छु, किनभने पहिले बुझाउन मलाई अलिक अप्ठ्यारो हुन्थ्यो क्या, ओहो अब तपाईँहरूलाई दिएको छैन, तपाईँहरूलाई अलिक गाह्रो पो हुने हो कि जस्तो मलाई लाग्थ्यो। ठिकै छ। यो मानौ तपाईँहरूको अर्थ भयो र यो अर्थको यहाँनिर के छ, रेडियस के छ, आर छ, अर्थको रेडियस are छ। अब कुनै अब्जेक्ट मानौ सुरुमा यहाँ सर्फेसमा थियो, यो अब्जेक्ट सर्फेसमा थियो, सर्फेसमा हुँदा यसको डिस्टेन्स कति हुन जान्छ, आर नै हुन जान्छ। यो अब्जेक्ट के भइदियो त, अब अर्थभित्र घुस्यो क्या, अर्थभित्र यो अब्जेक्ट घुस्यो, यहाँनिर पुग्यो अरे, लु मानौ, अच्छा यहाँनिर पुग्यो अरे घुसेर। अब यसले यहाँदेखि यहाँसम्म मानौ यक्स डिस्टेन्स कभर गर्यो भने सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स कति हुन जान्छ?
R minus X.
R minus
यस, यहाँ अलिकति बाङ्गो भयो क्या, R minus x, R minus x हुन जान्छ। यसको लागि अलिकति बेग्लै तरिकाको एप्रोच हामी लाउँछौँ। हामीलाई के थाहा छ त, एक दुईवटा फर्मुला मैले लेखेँ। डेन्सिटी भनेको के हो, मास अपन भोल्युम भन्ने कुरा थाहा छ। डेन्सिटी भनेको के हो, मास अपन भोल्युम। भनेपछि मास भनेको के लेख्न सकिने रहेछ, डेन्सिटी इन्टु भोल्युम लेख्न सकिने रहेछ। अब यहाँनिर consider earth to be a perfect sphere. यहाँनिर अर्थलाई हामी पर्फेक्ट स्पियरको रूपमा लिन्छौँ ताकि यो एउटा सर्टेन सिनारियो देखाउनको लागि मात्रै। यहाँ मास यमै लेखौँ। पर्फेक्ट स्पियर भयो भने यहाँनिर भोल्युम के हुन्छ पर्फेक्ट स्पियरको, 4/3 पाई आर क्युब हुन्छ। भनेपछि मास भनेको density times 4/3 pi r cube भयो, जहाँ आर भनेको अर्थको रेडियस हुने भयो। यो कुरा बुझियो?
बुझिने सर।
बुझियो। अब सुरुमा मानौ यो फर्स्ट केस भयो जहाँ अब्जेक्ट अर्थको सर्फेसमा छ, भनेपछि त्यो बेलामा एक्सेलरेसन ड्यु टु ग्राभिटी के हुन्छ, जी भनेको जिएम अपन आर स्क्वायर हुन जान्छ। जी इन्टु यमलाई तपाईँहरूले density times 4/3 pi r cube divided by के लेख्न सक्नुहुन्छ, आर स्क्वायर लेख्न सक्नुहुन्छ। अब यो काटियो, यो काटियो, तपाईँहरूको यहाँ कति आउने भयो, 4/3 पाई अनि जी रो आर भनेर आयो। यसलाई इक्वेसन नम्बर 1 भनौँ है। आर स्क्वायरको त काट्यो, 4/3 पाई अलिकति मिलाएर लेखिदिएको। अब यो सेकेन्ड सिनारियो भयो। सेकेन्ड सिनारियोमा अब एउटा म क्वेसन सोध्छु ल। मानौ एउटा तपाईँसँग आइरनको बल छ। आइरनको बललाई तपाईँहरूले दुईवटा बराबर टुक्रामा डिभाइड, अथवा यसो गरौँ, एउटा आइरनको बल छ, यो एउटा आइरन बल भयो। यो आइरन बललाई के गर्नुभयो तपाईँहरूले, एउटा आइरन बलमा चाहिँ 75% मास राखेर मास राख्नुभयो दुईटा भागमा डिभाइड गर्दा, अर्कोमा चाहिँ 25% मास राख्नुभयो। अब यसमा र यसमा कसको डेन्सिटी धेरै हुन्छ मलाई भन्नुहोस् त?
सर रेडियस चाहिँ सेम छ सर।
रेडियस पनि चेन्ज भइहाल्यो नि।
ए चेन्ज भइहाल्यो।
सर 75% मासमा धेरै डेन्सिटी हुन्छ।
सर 75।
ओके, अरू? ओके, अरू?
75 sir.
गलत।
सर सेम हुन्छ सर।
सेम हुन्छ। डेन्सिटीमा कसरी चेन्ज आउँछ? डेन्सिटीमा चेन्ज आउँदैन नि।
रेडियसमा चेन्ज आएको भए पो आउँथ्यो त।
एक थोपा पानीको डेन्सिटी जति छ, एक समुद्र पानीको डेन्सिटी पनि त्यति नै हुन्छ। डेन्सिटीमा चेन्ज आउन थाल्यो भने त लफडा भइहाल्यो नि, के हिसाब गर्ने? डेन्सिटीमा चेन्ज आउँदैन। डेन्सिटी भनेको के हो? मास अपन भोल्युम हो। अब यहाँ मास धेरै छ तर धेरै मासको धेरै भोल्युम छ, यहाँ थोरै मास छ, थोरै मासको थोरै भोल्युम छ। त्यही भएर यहाँ थोरै भोल्युमले डिभाइड गरौँ, यहाँ थोरै मासलाई, र यहाँनिर धेरै मासले धेरै भोल्युमले डिभाइड गरौँ क्या, त्यही भएर केही पनि चेन्जेस आउँदैन। ओके, अथवा 75% मास आइसकेपछि तपाईँले यसरी गर्नु न, 75%ै भोल्युम यहाँनिर आयो र 25% मास आएपछि 25%ै भोल्युम यहाँनिर आयो भनेपछि तपाईँहरूको यहाँ डेन्सिटी आउँछ कि आउँदैन त?
इक्वल्स टु 1
आउँछ सर।
अब यो किन मैले बोलेँ त, यहाँ मैले किन यो कुरा भने भन्दा हाम्रो अर्थलाई यो हिसाबमा काम गर्दाखेरि एउटा हामीले के गरेको हुन्छ त, एजम्सन हाम्रो हुन्छ।
एउटा अर्को एजम्पसन हुन्छ। यो तपाईँहरूको एजम्पसन नम्बर 1 भयो। यो नम्बर 1 एजम्पसन, यसलाई अलिकति यता साथ दिउँ। यो एजम्पसन गरेको हिसाब मिलाउनको लागि एजम्पसन गरेको है, एजम्पसन 1 यो। अब एजम्पसन 2 के हुन्छ? Earth mass is divided equally in all directions. All directions, सबै डिरेक्सनतिर अर्थको मास बराबरी छ। अब हामीलाई थाहा छ यो स्टेटमेन्ट एकदम पङ्गु स्टेटमेन्ट हो, यो छैन, तर पनि यो हिसाब गर्नको लागि हामीले यो स्टेटमेन्ट मान्नुपर्ने हुन्छ है त। यो स्टेटमेन्ट नमानिकन हामीले यो हिसाब जेनरली गर्न अलिकति अप्ठ्यारो हुन सक्छ है, त्यही भएर हामीले यो चाहिँ मान्छौँ। ओके, यो हिसाब मिलाउनको लागि मानेको हो। त्यही भएर अब हेर्नुहोस्, यहाँनिर यसलाई जी मानौँ, अर्को जी अर्को कलरले लेखिदिन्छु है। जी1 भनेको के हुने भयो? जी अर्थको मास, अर्थको मास नयाँ मासलाई मानौँ यमएन भनेर लेख्दै, नयाँ मास डिभाइडेड बाई रेडियस के हुन जान्छ? Are minus यक्सको स्क्वायर हुन जान्छ। अब तपाईँहरूको अर्थ चाहिँ यतिमा समेट्यो के, यतिमा सीमित भयो भनेर बुझ्दा हुन्छ। यो यति रेडियसमा सीमित भयो, यति मासले मात्रै इन्फ्लुएन्स गरो, अथवा एउटा राम्रो सर्कलै ड्र गरौँ न होइन, किन यस्तो नराम्रो काम गर्ने। ल, यतिलाई मान्थ्यो, पर्फेक्ट स्पियर छैन है, त्यही भएर नमिलेको। अब तपाईँहरूको पुलिङ गर्ने काम चाहिँ यति मासले मात्रै गर्छ। र यसको लागि किन यतिले मात्रै गर्छ भन्दाखेरि जेनरली अब जब बाहिरको मासले यसलाई तान्छ, हामीले के एजम्पसन गर्छौँ भने सबै डिरेक्सनबाट इक्वल्ली तान्छ, त्यही भएर चाहिँ क्यान्सल आउट हुन्छ भन्ने तरिका मान्छौँ हामीले। अब यहाँनिर निकालौँ, हामीलाई के थाहा छ? जी टाइम्स मास भनेको के हो? डेन्सिटी इन्टु भोल्युम हो। भोल्युम कति हुन्छ? 4/3 पाई आर माइनस यक्सको क्युब हुन्छ, किनभने डेन्सिटी तपाईँहरूको भोल्युम चेन्ज भएको छ। भोल्युम त अहिले रेडियस यति छ नि त, अर्थको रेडियस यति छ, यहाँ आउने यति आउने भयो, अनि यहाँ आर माइनस एक्सको स्क्वायर आउने भयो। अब यो र यो क्यान्सल हुन्छ, भनेपछि 4/3 जी रो, अनि यहाँ के आउने भयो? आर माइनस एक्स आउने भयो। यहाँनिर क्यापिटल लेख्नुपर्ने। ओके, यसलाई 2 भनौँ। अब यहाँनिर के गरौँ? डिभाइडिङ 2 बाई 1 लेखौँ। जी वान अपन जी भनेको के हुन जान्छ यहाँ? 4/3 pi G rho R minus X divided by यहाँनिर 4/3 पाई जी रो आर। अब यहाँनिर क्यान्सल आउट गरौँ, यो भ्यालु र यो भ्यालु यति क्यान्सल आउट हुने भयो। यहाँनिर कति आउने भयो? R minus X by R आउने भयो। दियरफोर जी वानको भ्यालु कति आउँछ? R minus X by R into के आउने भयो? जी आउने भयो हो, जी आउने भयो। अब यहाँ हेर्नुहोस्, यो आर माइनस यक्सको भ्यालु भन्दा आरको भ्यालु त जहिले पनि ठुलो नै हुन्छ, भनेपछि R minus X by R भनेको जहिले पनि लेस देन 1 हुँदो रहेछ। यसको मतलब जी वानको भ्यालु के हुन्छ? लेस देन जी हुन्छ। भनेपछि तपाईँ अर्थको भित्र जानुहोस् अथवा अर्थको भित्र जानुहोस् अथवा तपाईँ अर्थको के गर्नुहोस् त माथि जानुहोस्, त्यो दुवै केसमा के हुने रहेछ? एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ के हुने रहेछ? घट्ने रहेछ। र यदि तपाईँहरू अर्थको सेन्टरमा जानुहुन्छ भने, अर्थको सेन्टरमा पुग्नुभयो भने के हुन्छ? एक्सेलरेसन ड्यु टु ग्राभिटी नै जिरो हुन्छ। त्यो केसमा चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी नै के हुन जान्छ? जिरो हुन जान्छ। ओके, कुरा बुझियो?
बुझिएन सर।
के बुझिएन बाबु? के बुझिएन? ओके, उहाँ सोच्दै हुनुहुन्छ के बुझिएन, अरूले बुझियो कि बुझिएन?
Sir, G is greater than G1 कि G1 is greater than G?
यस्तो। sir त के अरे डिभाइडिङदेखि केही आएन।
कुन चाहिँ डिभाइडिङ बाबु?
डिभाइडिङ 2/3बाट।
2/3 नै गरेको छैन यार, 2/1 गरिरहेछ यार।
सर, त्यो G1 is greater than G हो कि G is greater than G1 हो?
G greater than G1 भएन त,
अनि त्यहाँ उल्टो छ होइन सर?
उल्टो हो यो।
होइन सर।
के भन्छ केटाहरू, तिमीहरूले त मलाई मार्छौ जस्तो छ यार। ल यो G greater than G1 होइन, यो लेख्नु र यो लेख्नु एउटै कुरा होइन र।
हो सर, म झुक्छु।
ओके, यति कुरा बुझ्यो। अनि यो जी को भ्यालु यतापट्टि लगिदिएको हो क्या, अरू केही गरेको छैन। यहाँनिर मैले लु एक स्टेप छुट्याएँ भने G1 by जी भनेको R minus X by R लेख्न सक्यो। अनि यो जीलाई उतापट्टि लगिदिएको। अब कुनै रेडियसमा कुनै भ्यालु घटाउँदा त रेडियसभन्दा सानो नै हुन्छ, अनि यो भ्यालुलाई यता लगेर डिभाइड गरिदिएको भने चाहिँ सानो भयो, यो लेस देन 1 भयो। अहिले माथि जसरी मैले एक्जाम्पल दिएँ त्यसरी नै एक्जाम्पल लिएर गर्ने। केही छ गौतम शाह? भन्नुहोस्, भनौँ भनौँ, चाँडो चाँडो भनौँ।
Excuse me sir.
हजुर,
सर, क्वेसन सोधियो भने the value of acceleration due to gravity at the center of the earth is zero, why? कसरी लेख्ने सर?
यो एक्सप्रेसन देखाइदिने,
कुन सर?
यो जुन यो एक्सप्रेसन लेखेका छौँ नि हामीले, we know that suppose यो फिगर पनि बनाइदिने एउटा, यो जुन यो फिगर छ नि एक्स डेप्थमा गएको, यो फिगर बनाइदिने। When an object goes to a depth x inside the earth, then the new acceleration due to gravity, that is G1, can be calculated as r minus x by r into g लेख्ने, where g is acceleration due to gravity at surface of earth. अब when we go to the center of earth, the value of x becomes r, किनभने हाम्रो x को भ्यालु त के भयो त r सँग इक्वल हुनु पर्यो नि त सेन्टरमा जाँदा, हो। यहाँ माथिबाट तपाईँ तल झर्दै हुनुहुन्छ भने त तपाईँ अन्तिममा त यहाँ पुग्नुहुन्छ, भनेपछि x र r को भ्यालु इक्वल हुन्छ, r minus r by r, 0 by r भनेको 0, 0 इन्टु g भनेको 0 भयो, भनेपछि new acceleration due to gravity will be 0, त्यही भएर 0 हुन्छ। बुझ्यो?
Yes sir.
Okay. अब डिफ्रेन्ट प्लानेट्सहरूमा, डिफ्रेन्ट हेभनली अब्जेक्ट्सहरूमा दिएको केही कुराहरू छ, जस्तै याद गरे राम्रो है त। मानौ मुनमा तपाईँहरूको जी को भ्यालु कति हुन जान्छ?
1.67 meter per
1.67 meter per second square. त्यसै गरी जुपिटरमा कति हुन्छ?
55 meter per second square.
25 meter per second.
25 meter per second square भनेर हुन जान्छ है त। यो दुईवटा भ्यालुसँग सम्बन्धित कुराहरू जेनरली सोधिरहेको हुन्छ। यदि तपाईँहरूलाई दिएन भने पनि यो याद गरिराख्ने। अब अहिलेसम्म चाहिँ न्युमेरिकलमा Mercury, Venus, Earth, sorry Mercury, Venus, Mars, Saturn, Uranus भनेर दिएको छैन। दिइहाल्यो भने तपाईँहरूलाई त्यसको मास र रेडियसहरू पनि दिन्छ, जसबाट तपाईँहरूले जीको भ्यालु क्यालकुलेट गर्न सक्नुहुन्छ। ओके, यहाँसम्म कुरा बुझियो?
Yes sir.
Okay, ठिक छ। यहाँसम्म कुरा बुझियो भने अब हामीसँग भोलिको लागि, ए भोलि हाम्रो साइन्स हुँदैन है, ल ठिकै छ। अब भोलिको।